के नायक प्रदिप खड्काको मेहनत, के नायक प्रदिप खड्काको कामप्रतिको लगाव अरू नायकहरूले, अरू कलाकारले पनि सिक्न जरुरी छ? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा छोटो समयमा नै एउटा स्टारडम बनाएका, एउटा क्रेज बनाएका नायक हुन् प्रदिप खड्का। प्रदिप खड्का जसलाई हामीले नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टारको रूपमा पनि चिन्दै आएका छौँ। नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार नायक प्रदिप खड्का जो आफ्नो कामप्रति कति लगाव गर्छन्, कति मेहनत गर्छन् र आफ्नो कामप्रति उनी कति दत्तचित्त भएर काम गर्छन्, त्यो उदाहरण बारम्बार उनले पेश पनि गर्दै आएका छन्। यसैले नायक प्रदिप खड्का जो नेपाली फिल्म इन्डस्ट्रीको एउटा सुपरस्टार नायक हुन्, सर्वाधिक धेरै पारिश्रमिक लिने नायक पनि हुन् प्रदिप खड्का। उनै नायक प्रदिप खड्काको कामप्रतिको लगाव के अरू नायकहरूले पनि सिक्न आवश्यक छ त? हामी तपाईँलाई यहाँ जानकारी गराउँदैछौँ। तपाईँलाई थाहा नै छ, सिनेमाको कथावस्तु, सिनेमाको विषयवस्तु भनेको निर्देशकले क्रिएसन गर्ने कुरा हो, लेखकले क्रिएसन गर्ने कुरा हो, कलाकारले त्यसमा पूर्ण होमवर्क दिन आवश्यक छ, आफ्नो सम्पूर्ण प्रतिशत दिन आवश्यक छ। र नायक प्रदिप खड्का पछिल्लो समयमा यस्तै कामहरू गरिरहेका छन्। तपाईँले विशेष गरी नायक प्रदिप खड्काका चलचित्रका कतिपय दृश्यहरू हेर्नुभयो भने त्यो दृश्यहरू निकै नै मनमोहक मात्र होइनन्, तर ती दृश्यहरू खिच्नको लागि निकै दुःख पनि गरिएको हुन्छ। माइनस डिग्रीमा जुन खाले खिचिएको हुन्छ, तपाईँले यसभन्दा अगाडि नायक प्रदिप खड्काले अभिनय गरेको लिलीबिलीको गीत हेर्नुभयो भने पनि, लभ स्टेसनका गीतहरू हेर्नुभयो भने पनि तपाईँले देख्न सक्नुहुन्छ प्रदिपले आफ्नो सिनेमाको लागि कति मेहनत गरेका छन्। जाडो नभनिकन, चिसो नभनिकन उनले कुन तरिकाले मेहनत गरेका छन् त्यो तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। हालसालका कुराकानी गरौँ, प्रदिप खड्काले अभिनय गरेको चलचित्र प्रेमगीत 3 को यति बेला छायाङ्कन धमाधम भइरहेको छ। प्रेमगीत 3 को छायाङ्कन मनाङमा विशेष गरी माइनस 26 डिग्री सेल्सियससम्मको तापक्रममा विशेष गरी यो सिनेमाको छायाङ्कन भएको छ। एकपटक तपाईँले कल्पना गर्नुहोस्, माइनस 26 डिग्रीमा कतिसम्म जाडो हुन्छ र यो सिनेमाको छायाङ्कन धमाधम भइरहेको छ। र माइनस 26 डिग्री सेल्सियस पनि नायक प्रदिप खड्काले जुन तरिकाले काम गरिरहेका छन्, जुन तरिकाले मेहनत गरिरहेका छन् र जुन तरिकाले आफ्नो अभिनयको अब्बलता देखाउने प्रयास गरेका छन्, त्यो साँच्चीकै तारिफ योग्य काम छ। र नायक प्रदिप खड्का मात्र होइन, यो सिनेमाको टिमको पनि हामीले कामको तारिफ गर्न सक्छौँ। सिनेमाको छायाङ्कन 75% सकिएको छ। तपाईँले माइनस 26 डिग्री सेल्सियसमा यो सिनेमाको काम किन भइरहेको छ भन्ने तपाईँले बुझ्न चाहनुभयो भने विशेष गरी हिउँ परिरहेको बेलामा नै यो सिनेमाको छायाङ्कन गर्नुपर्ने दृश्य भएकोले पनि गरिएको भन्ने बताइएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक प्रदिप खड्काले जुन तरिकाले काम गरिरहेका छन्, जुन तरिकाले मेहनत गरिरहेका छन्, यसको नतिजा कस्तो आउँछ त्यो भोलिको दिनमा थाहा हुनेछ। तर उनले जुन तरिकाले कुनै एउटा सिनेमामा आफ्नो 100% दिने, अझ भनौँ 100% नभने माथि दिनको लागि जुन तरिकाले मेहनत गर्छन् त्यो भने आफैमा तारिफ योग्य छ। यसभन्दा अगाडि उनले गरेका थुप्रै सिनेमाका जुन कामहरू छन् त्यो आफैमा पनि एउटा तारिफ योग्य काम छ, किनकि सिनेमाको प्रचारदेखि लिएर सिनेमाको पब्लिसिटीमा समेत प्रदिप खड्का खुबै हिँड्ने गरेका छन् र यो सिनेमामा पनि प्रदिप खड्काले त्यही अनुसार मेहनत गरेका छन्। तपाईँले सिनेमाको हरेक काममा विशेष गरी रोजमा हेर्नुहोस्, त्यसपछि तपाईँले लभ स्टेसनमा हेर्नुहोस् वा लिलीबिलीमा हेर्नुहोस् या प्रेमगीतमा हेर्नुहोस्, प्रदिपले आफ्नो सिनेमाको लागि मात्र काम गरेका छैनन्। सिनेमा रिलिजको बेलामा उनले जुन तरिकाले मेहनत गर्छन्, कन्सर्टमा धाउँछन्, देशभरको विभिन्न ठाउँमा पुग्छन्, त्यो आफैमा एउटा कलाकारप्रतिको डेडिकेसन, एउटा कलाकारले देखाउने डेडिकेसन पनि हो। दर्शकवृन्द, यो भने प्रदिप खड्काको प्रभावित बनाउने काम हो र उनको यो प्रभावित बनाउने जुन शैली छ यो अरू नायकहरूले पनि सिक्न आवश्यक छ भन्ने हामीलाई लाग्छ। नायक प्रदिप खड्का जुन तरिकाले मेहनत गरिरहेका छन्, उनको यो मेहनत सधैँ नै सिनेमाको पर्दामा पनि देख्न पाइयोस् र सधैँ नै उनको यो डेडिकेसन रहोस्, हाम्रो शुभकामना रहेको छ। आजको हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।